बोल्न पनि के के हो आएको, हरियो कुर्ता क्या विधि सुहाएको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। ऐ स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली।
हे अझै छैन बे मेरो भाको, खुमन आउँछौ भनेर लगाएको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, मेरो पनि सिउँदो छ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे एउटा हल्ला सुनेको मैले नै, तिम्रो बिहे भाछ रे पहिले नै, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। ए स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली।
हे खुमनसँग के को गीत गाउँथे, विवाह भए सिन्दुर लगाउँथे, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि दिलमा ठाउँ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे अर्कैसँग मिलेसी हित नक्कल पार्न नलाको हो कि त, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली।
हे कोही आएनन् लैजाने आँटेर, बेभा भए के हिँड्थे ढाँटेर, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि दिलमा ठाउँ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
हे अरू केटा नजिकै आउँछन्, विवाह कुरा केटीले लुकाउँछन्, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली।
हे श्रीमतीको मन धेरै दुखाउने, केटाले हो यी कुरा लुकाउने, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि दिलमा ठाउँ खाली, लैजाऊ मलाई सिन्दुरै हाली।
केमा कमी के भो र मेरो खोट, के भो र मेरो खोट, नमेटिने दियौ नि दिलमा चोट, हाम्रो भेट हुन्न भने नि आँसु त झर्दो रहेछ निर्माया, तिमीलाई सम्झिरुन्न भने नि के भो र।
हाम्रो कार्यक्रममा आइदिनु भयो, दोहोरी गायौँ, हाँसो ठट्टाको कुरा पनि गर्यौँ, सिरियस कुरा पनि गर्यौँ होइन, अब हाम्रो गीत सङ्गीत भित्र हुने कुराहरू पनि गर्यौँ। अत्यन्तै रमाइलो भयो, अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै धन्यवाद। अन्तिममा हाम्रो दर्शक महानुभावहरूलाई यहाँले मनमा लागेको कुरा भन्न सक्नुहुन्छ।
धेरै माया गरिदिनु भएको छ, आगामी दिनमा योभन्दा पनि अझै बढी माया गरिदिनु होला। हामीले धेरै कुरा गर्यौं, यदि कसैलाई त्यस्तो प्रत्यक्ष असर परेको छ भने हैन माफ माग्न चाहन्छौँ। त्यसले गर्दा पनि धेरै दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा खुमन अधिकारीलाई योभन्दा बढी माया गरिदिनु होला। र धेरै खुसी लाग्यो यहाँ आएर दोहोरी गाउन पाइयो, दुई चार शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि निशा दिदीलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रमप्रति पनि एकदम आभार व्यक्त गर्न चाहन्छु।
यिनै रमाइला कुराकानी र मिठा मिठा गीत संगीतको साथमा आजको हाम्रो लोकठट्टा कार्यक्रमको बीट मार्ने बेला छ। अर्को हप्ता अर्को पाहुना टीभीको पर्दा अगाडि म कार्यक्रम सञ्चालिका निशा सुनार हाम्रो लोकठट्टा टिमलाई बिदा दिनुहोस् र अन्तिममा गाम्बेसी दोहोरी साँझलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।